होइन, यो दाइ कहिले घर बस्न जानु भएन।
बस्छ घरमा, तँ आएकोले गर्दा मन पाएर यसो गाउँ घुमेको घुमोस् न त, आउँछ नि।
खै म घर आएको यतिको दिन भइसक्यो, कहिले घर बसेको देखेको छुइनँ।
सरगम, कता हिँडेको अनि सन्चै छौ?
किन चाहियो तिमीलाई? अबदेखि मेरो मतलब गर्न छाडिदेऊ।
अरे फेरि तिमीलाई के भयो र?
हिँड जाम निया।
सरगम, एउटा कुरा सोध्छु, नढाँटी भन् ल।
भन्न भन्, के कुरा?
सफलसित किन राम्रोसँग कुरा गर्दैनस्? सफल त्यति नराम्रो जस्तो त लाग्दैन।
तैँले त्यसको बारेमा केही बुझेको छैनस्।
के कुरा त्यस्तो? सफल खराब छ, नराम्रो बानी छ?
त्यस्तो खराब नराम्रो बानी त छैन, तर
तर के? तर भन्न भन्।
ए छोड यो सब कुरा,
किन नराम्रो छ?
नराम्रो छैन।
अनि नराम्रो छैन भने किन राम्रोसँग बोल्दैनस्?
अब तँलाई कसरी भनौँ सफलले मधुलाई मन पराउन थालेछ भनेर।
ल हेर न, फेरि किन चुप्पो लागिस्?
छोड यो सब कुरा, हामीलाई पनि ढिलो भयो, हिँड जाम।
ए पक्का अस्ति सफलले मलाई फुल दिएको थियो, यसलाई ईर्ष्या लागेछ।
होइन सबललाई तपाईँले त्यो केटीलाई मन पराएकै हो?
अब तैँले पनि मलाई सिकाउने भएको?
अनि के त दाइ मलाई त?
मेरो मनले मन पराएर पो सन्जोग भाइ।
ए दाइ पनि मनले मन परायो रे, बरु मैले मन परायो भन्नु न।
ओहो सन्जोग भाइ, आमालाई औषधि दिने बेला भयो, हिँड जाउँ घर।
ल दाइ।
अनि निहा, तेरो बारेमा त केही पनि भन्दैनस् त।
मेरो बारेमा के जान्न चाहन्छेस्?
सब कुरा तेरो बारेमा, काका काकीको बारेमा।
मेरो बाबाआमाको बारेमा के भन्नु सरगम? बाबा पनि विदेश जानुभएको छ, मम्मी पनि पहिला जानुभयो।
के रे के रे, तेरो आमा पहिला गइन् रे?
अनि के त, त्यही भएर ठुला आमालाई भेट्न आएको।
अनि यो कुरा हाम्रो आमालाई थाहा छ त?
थाहा छ, तँलाई सुनाउनु भएन?
अह, कहिल्यै सुनाउनु भएन।
बहिनी छाया,
किन दाइ, के भयो, किन कराउनु भएको?
घरमा छस् कि छैनस् भनेर नि।
घरमै त हुन्छ नि म। बरु तपाईँ चाहिँ काम नभए जस्तो गरेर लख लख डुल्नुहुन्छ।
जान्दैनस् त केही? बस, चिसो पानी लिएर आइज त।
दिन्नमा आफै सारेर खानु न, काम न काज।
धेरै जात नजना, छोरीको जात ठगेर खाने जात हो।
के रे के रे, छोरीको जात ठगेर खाने रे?
अनि के त,
छोरी मान्छे नै सबै गर्नुपर्छ, अनि छोरी मान्छे नै ठग?
कसै कसैले त गर्छन् नि, नत्र सबै ठग।
कसै कसैले होइन दाइ, बरु छोरा मान्छे चाहिँ ठग।
ए छोरा मान्छे ठग अरे? यहाँ सुन, 20 वर्ष वा आमाले पाल्छ, त्यसपछि बुढाले पाल्छ, बुढी हुँदै गएपछि छोराले पाल्छ। अब को ठग?
छोरीले पनि दिन्छ।
दिन्छ छोरीले। छोरीले दिएको पैसा पनि ज्वाइँकै त हो नि, ज्वाइँ पनि के छोरा मान्छे त हो नि। अनि को ठग रहेछ भन त? छोरी मान्छे है। कुनै छोरी मान्छे त पैसाको बिट्टा लिएर पहिल्यै जान्छन्।
त्यो पहिला लाने पनि छोरा मान्छे नै हो नि।
होइन, तिमीहरू काम पनि गर्छौ कि बोली नै मात्रै रहन्छौ?
यसले मलाई भुसुक्कै बिर्से।
होइन, त्यो स्याउला चाहिँ किन ल्याएको?
यो सेउला होइन आमा, यो त 108वटा रोगको जडीबुटी हो तपाईँको लागि।
मैले बुढेसकालमा जन्माएको छोराले साह्रै दुःख पायो।
आमा लिनुहोस् यो 108 रोगको जडीबुटी, यो खाएपछि सब ठिक हुन्छ। दल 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 बहिनी।
ओइ सरगम, छिटो घर हिँड्न, भोक लागिसक्यो।
ल ल, मलाई पनि भोक लागिसक्यो, छिटो जाऊँ।
जाउँ न।
ओइ उठ, तातो पानी खा।
सरगम, अनेकौँ बाधा र अडचनका बीच हामी आखिर एक भएरै छोड्यौँ। ती फटानियाले हामीलाई छुटाउन हरेक कोसिस गरिन्, तर पनि हामी एक भएरै छोड्यौँ। तर तिनले सकिनन्। आखिर हामीले हाम्रो माया सफल पारेरै छोड्यौँ है।
त्यही त भने सफल, त्यसले मलाई कति दुःख दिन्थे।
बिचरी निया, तिनी आज हाम्रो बिहेमा लुरुक्क परेर मासु भात पुलाउ खाँदै थिइन्। पानसमा बत्ती बालेको कसरी हेर्नु खै, मन परेको मान्छेले अर्कोलाई सिन्दुर हालेको भने जस्तै भयो होला है तिनलाई।
बिचरी, मेरो विचारमा त्यो निया बौलाउँछ होला।
बौलाउँछ होइन सरगम, ती निया अब बौलै सकिन्। त्यो निया बौलै सकी, त्यो निया बौलै सकी।
नै, यो हुन सक्दैन।
के हो निया?
सरगम, तँ यहीँ छस्?
निया के हो तँलाई भन्न।
केही होइन,
होइन, यसले फेरि हिजो सिरकमा सुतेर रोएको, धामी कामेको भनेर सपनामा देखे कि क्या हो?
धन्न सपना पो रहेछ। साँच्चीकै भएको भए त म त बौलाउँथेँ होला।
आमा, हामी पनि यसो पशु पालौँ न, घर नै रित्तो रित्तो भयो।
होइन छोरा, पाल्न त बाख्रा सजिलो थियो, के गर्नु पैसा छैन अहिले।
आमा, माथिल्लो घर साधना काकीकोमा बाख्रा बस्तु धेरै छ, अध्या माग्नु न।
ए अब हामी केही काम नपाएर अध्या पाल्ने भयौँ है।
त नजानिकन बिचमा प्याच्चै नबोल है।
दिन्छन् कि दिन्नन्, म गइहेर्छु छोरा।
पर्दैन आमा, दाइको कुरा नसुन्नु।
त्यसो नभन छोरी, दाइलाई पनि यसो वस्तु पालना यसो पाल्न मन परिराखेको छ, तैँले त्यसरी नभन दाजुलाई।
तर अध्या आमा।
अध्या ल्याएर के भयो त? बच्चा ब्याउँछ, आदि आदि हुन्छ, जोडी ब्यायो भने झन् एक एकवटा हुन्छ।
खै के गर्नुहुन्छ है आमा?
आमा, यता। निया, उठ। आमा, नियालाई देख्नु भएन?
होइन, कोठामा थिएन र माथि?
कोठामा सबैतिर खोजिसके, कहीँ पनि थिएन।
अनि एका बिहानै कहाँ गएछ? यता उता जान्छु नभनी हिँडेछ त।
निया दिदी के गरिरहनु भएको?
सन्जोग भाइ त्यत्तिकै हावा खाँदै बसिराखेको, अनि तिमी कता गएको?
म सफल दाइकोमा।
सन्जोग भाइ मेरो एउटा काम गरिदेऊ न ल।
के काम निया दिदी, भन्नुहोस् न।
उसो हो भने सफललाई नियाले मन पराउँछ, भेट्न जाऊ भनिदेऊ न ल सन्जोग भाइ।
ल ल निया दिदी।
होइन, त्यो पागल त भयो कि छैन? एका बिहानै यता जान्छु उता जान्छु नभनिकन गएछ त।
त्यही र त। साँच्ची नियाको आमा पहिला जानुभयो रे।
अँ, तँलाई कसले सुनायो?
नियाले, तपाईँले त भन्नु नि भएन।
केटाकेटी भएर यस्तो कुराको किन चासो राख्नु?
आमा पनि।
त आज एका बिहानै कहाँ गएको थिइस्?
म परतिर एकछिन हावा खान गएकी थिएँ।
हावा खान गएको थिइस् कि कहाँ गएको थिइस्?
ल ल भइगयो, चामल केलाइदिएको छु, दुईजना मिलेर खाना पकाउनु, म घाँसमा जानु छ।
हस् आमा।
बहिनी, ए बहिनी, घरमा छौ कि छैनौ?
हजुर लक्ष्मी दिदी घरमै छु, आउनु न, यतै आएर बस्नु, भित्र आउनु न, यतै आएर बस्नु न दिदी, यतै आएर बस्नु न। किन आउनुभयो दिदी? कहिले नआउने मान्छे आउनुभयो त?
खोइ भन्न पनि अप्ठ्यारो लाग्छ, खोइ भनौँ कि नभनौँ।
भन्नु न भन्नु दिदी, अप्ठ्यारो मान्नु पर्दैन, किन अप्ठ्यारो मान्नु भएको दिदी?
खोइ मेरो छोराले यसो पशुपालन गरौँ भन्छ, पालौँ भन्छ, किन्न पनि सक्दिनँ, यसो बाख्रा अड्डा दिन्छौ कि भनेर आएको।
ल यति सानो कुरा पो भइहाल्छ नि, ल्याइजानु न, छिमेकी भएको के काम, तर राम्रोसँगले स्याहार सुसार गर्नु है लक्ष्मी दिदी।
किन नगर्नु र बहिनी, गरिहाल्छु नि।
ल ल दिदी, एउटा दिन्छु, ल्याइजानुहोस् न, जाउँ हिँड्नु बाख्रा घरमा। दिदी भएको बाख्रा सबै मैले बेचिसकेँ, अब भएको दुइटा यति नै हो, राम्रोसँगले स्याहार सुसार गर्नु है। म यहाँ दुबो झिक्छु एकछिन है दिदी।
होइन हौ लक्ष्मी दिदी, बाख्रा त गजबको ल्याउनु भएछ त।
अनि बहिनी माथि साधनाकोबाट ल्याएको नि।
खोइ बाख्रा त ल्याउनु भयो, स्याहार सुर्छ पुग्छ पुग्दैन।
किन नसक्नु बहिनी, रहरले ल्याएको त।
ओहो दिदी, बाख्रा बस्तु त सासको धन गन्दै नगनको भनिन्छ है दिदी।
दुःख गर्नुपर्छ, धनको धनै रहन्छ नि।
कति पर हो दिदी?
किनेको होइन अध्या पाल्न ल्याएको।
ए अध्या नै पो बाख्रा नै पाल्नु भएछ तपाईँले त। ए मेरो त केही छैन, एउटा भैँसी छ, एकाल गोरु छ, 15वटा बाख्रा छ, दुईटा बुङ्गुर छ।
लु बहिनी, तिम्रो त थोरै बस्तु रहेछ, घाँस काट्नु, हात नकाट्नु, अब म बाटो लागेँ ल।
हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नुको लागि बिपिएल अफिसियललाई सब्सक्राइब हालिदिनु होला। Bye guys, lots of love. अर्को पार्टमा भेटौँ ल।